सरकार आफ्नो काम गर्दै गर्छ। अब तपाईँहरू गरेको कुरालाई तपाईँहरू कोही पनि गर्यो भन्नुहुन्न, होइन? नगरेको कुरालाई तपाईँहरू चाहिँ प्रेसर गर्दै हुनुहुन्छ। अहिले स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन अन्तिममा पुगिराखेको छ, सबैको छलफलका लागि सबै ठाउँ गएको छ, गएर राय सल्लाह सुझाव लिएको छ। तपाईँहरू कर्मचारीभित्रै समस्या छ, तपाईँहरू सबै कर्मचारी एक भएर आइदिनुहोस् न, भोलि बिहान टुङ्गिन्छ। अनि
कर्मचारी त ज्ञापन यही हो सर।
छोड्नु, ज्ञापन छोडिदिनुहोस् न, यो हाम्रो कारणले रोकिया होइन नि त। अहिले त तपाईँहरू कर्मचारीका कोही कुनै सेवा वर्षदेखि कोही कुनै वर्षदेखि कसैलाई थाहै गर्नु पऱ्यो, कसैलाई के बढुवा गर्नु पऱ्यो, कसैलाई के गर्नु पऱ्यो, त्यही होइन विवाद। अनि तपाईँहरू कर्मचारी विभिन्न सङ्गठनका युनियनका विभिन्नसँग जोडिया हुनुहुन्छ, बसेर एउटा सल्युसन निकालिदिनुहोस् न, भोलि बिहानै टुङ्गिन्छ। एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने अब तपाईँहरू बुझेर यो सबै कुरा बुझेर पनि अब प्रेसरै सिर्जना गर्ने हो भने मलाई भन्नु केही छैन, होइन? यत्रो वर्षसम्म स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐनको कुनै प्रक्रियै बढेको थिएन, होइन?
अब यसरी
तपाईँले हाउसमा यो स्थानीय सेवा सञ्चालन सम्बन्धी हाउसमा दर्ता भए कहिले हो भन्नुहोस् त? हाउसबाट विधान समितिमा कहिले गयो भन्नुहोस् न?
साउन गयो, साउन लास्टतिर गयो कि जस्तो लाग्छ।
हो, कहिले गयो भन्नु न? र यो कहिले तयार भयो, कसले चासो लिएको थियो, त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो नि त। नियमावली बन्दैछ, त्यो नियमावली हाम्रा कारणले रोकिएको छैन नि त। अनि कोही लेखाको कर्मचारी एउटा भन्नुहुन्छ, शिक्षाको कर्मचारी एउटा भन्नुहुन्छ, प्रशासनको कर्मचारी एउटा भन्नुहुन्छ, तथ्याङ्कको कर्मचारी साथीहरूले एउटा भन्नुहुन्छ,
जति रूपमा भने पनि आधिकारिक रूपमा यही हो।
होइन? त्यो तपाईँको कुरा हो के
मुख्यमन्त्री, लिडरसिपले एउटा निष्कर्ष दिने हो नि त।
दिने हो एकदम। सुन्नुहोस् न, तपाईँको कुरासँग म सहमत छु। हामीले अहिलेसम्म सहमति खोज्नको लागि नै यो वातावरण लम्बेको हो, चाहे नियमावलीको होस्, चाहे स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐनको कुरा। स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐनका बारेमा हामीलाई थाहा नभए त होइन नि, तर पनि विधान समितिले के गर्यो भने ठाउँ ठाउँ गएर सबै कर्मचारीहरूको राय बुझाउन त भनेर ठाउँ ठाउँ छलफल गर्यो, अन्तर्क्रिया गर्यो, सुझाव सङ्कलन गर्यो, होइन? आज बिहान पनि विधान समितिको सभापतिसँग मेरो अहिले भर्खरै 11 बजी कुरा भयो र हाम्रो बिचमा कुरा के भएको छ भने अब 2-3 दिनभित्रै यसलाई अगाडि बढाइदिने, जे जस्तो छ भोलि अब संशोधनका प्रक्रिया अब अरू कुराहरू आयो भने त्यो अनुसारले फेस गरेर जाउँला भन्ने कुरा पनि भइरहेको छ, होइन? तर मेरो भनाइ के भने अस्ति पनि यो नियमावलीको बारेमा सबै कर्मचारीलाई बोलाएँ, लेखालाई, तथ्याङ्कलाई, शिक्षालाई, त्यसपछि गएर यो प्रशासनलाई बोलाएँ। मैले यो अनुरोध के गरेँ भने ए बाबा तपाईँहरू सामान्य कमन एउटा अन्डरस्ट्यान्डिङ त गरिदिनुहोस्, हामीलाई किन अप्ठ्यारो पार्नुहुन्छ भनेर मैले उहाँहरूलाई पनि रिक्वेस्ट गरेँ, राखेरै भने मैले, होइन? अब अहिले पनि यहाँ यो स्थानीय सेवा सञ्चालन सम्बन्धी एनको कुरामा पनि विभिन्न तहका विभिन्न समयका विभिन्न प्रक्रियाबाट आएका कर्मचारीहरू हुनुहुन्छ। सबैले आफ्नो वृत्ति विकास चाहन्छ, आफू सुरक्षित हुन चाहन्छ, होइन? अब यहाँ त कस्तोसम्म देखिन थाल्यो भने वृत्ति विकास हुने कुरा ठिक छ, सुरक्षा दिने कुरा पनि ठिक छ, तर अरूका कारणले हामी मारमा पर्छौँ भन्ने पनि देखिन थाल्यो नि त।
समस्या त्यही।
त्यो पनि त समस्या छ नि त।
सरकारले छुट्याउनु पर्यो के गलत हो के सही हो, कानुन रूपमा के मिल्छ भन्ने कुरा।
अनि
त्यही भएर हामीले तपाईँलाई प्रश्न सरकारले के गर्नु।
अब यस्तो गर्नु पऱ्यो मुख्यमन्त्रीजी, हामीले हाम्रो अनुरोध के हो भने विनम्र अनुरोध पटक पटक पनि गरिरहेको छौँ हामी। नियमले के मिल्छ के मिल्दैन त्यो नियमले मिल्ने चिज ल्याइदिनु पऱ्यो, अथवा हामीलाई फाइदा होस् या अरूलाई फाइदा होस् अथवा अरूलाई घाटा होस्, त्यति गरिदियो भने हामी चाहिँ आभारी हुन्छौँ। हेर्नुहोस्
अब म तपाईँलाई अर्को कुरा भन्छु, सुन्नुहोस्। सङ्घीय ऐन अनुसार जाने कुरा प्रष्ट भइदिएको भए यो समस्या हुन्थेन। यहाँ प्रत्येक प्रदेशका पनि फरक फरक ढङ्गले आएका छन्, होइन? चाहे नियमावलीको कुरा गरौँ, चाहे ऐनको कुरा गरौँ, होइन? कसैले गण्डकीको नजिर देखाउँछ, कसैले लुम्बिनीको नजिर देखाउँछ, कसैले कर्णालीको नजिर देखाउँछ, होइन? अनि कसैले अदालतको नजिर देखाउँछ। एउटै कुरा त छैन नि त।
सुपको होइन।
हजुर, माननीय मुख्यमन्त्रीजी, सबै कुरा यो हजुर मध्यनजर गर्दै हेर्दै हजुरले भनेको सबै कुरा चाहिँ सही नै हो। यसैका बिचमा पनि आजसम्म यो हाम्रो जो एक्सर्साइजबाट जे जति कुरा टुङ्गिएको छ, बाँकी नमिल्ने कुरा बिस्तारै टुङ्गिँदै पनि जाला होइन। अनि कर्मचारी बिचमा एकदमै अप्ठ्यारो परिस्थिति भएको अवगत गराउँदै आइरहेका छौँ र कानुनले यो सुरुवाती चरणमा एउटा प्रक्रिया चाहिँ टुङ्ग्यायो भने बाँकी कुरा मिलाउँदै मिलाउँदै जाने अगाडि बाटो हुन्छ। त्यही भएर अब हामीले चाहिँ जहाँसम्म यही अधिवेशनबाट यथाशीघ्रै अथवा यो महिनाभित्रै अथवा पुस 15 भित्रै भनेर नै चाहिँ पहिलादेखि नै अनुरोध गर्दै आएको अनुसार जे जति छ मिलेको, हजुर, जे जति छ यसलाई चाहिँ टुङ्ग्याएर अगाडि बढिदिनु पऱ्यो भन्ने हो।
तपाईँलाई अर्को कुरा भन्छु म, यो स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन हाउसमा पास गर्नुको लागि भनेर अहिलेसम्म हाउस स्थगित। म आज तपाईँहरूलाई अर्को कुरा भन्छु, आजसम्म हाउस किन क्लोज भएको छ?
त्यो थाहा छ, सही कुरा हो।
हजुर
त्यो
त्यो सही हो।
तपाईँहरूका लागि भएको छैन कि,
त्यो चाहिँ हामीले बुझेका थियौँ कि।
होइन? अब तपाईँहरू भन्नुहुन्छ यार 5 गते म धरना दिन्छु, 10 गते यस्तो गर्छु, 12 गते यस्तो गर्छु, त्यो तपाईँहरूको राइट्सको कुरा हो। त्यति भने म तपाईँहरूको पक्षमा, कर्मचारीको पक्षमा छु। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।